दर्शकवृन्द, नेपाली निर्माण व्यवसायीहरू सानादेखि ठूला आयोजना निर्माण गर्न सक्षम भइसकेका छन्। देशको विकासको झन्डै 60% बजेट खर्च गर्ने व्यवसायीहरू मध्येका एक सफल निर्माण व्यवसायी शिवशक्ति भट्टराईको कम्पनी पशुपति निर्माण सेवा प्रालीले तटबन्ध गरी सुस्ता कटान हुनबाट बचाए पनि सम्झौता अनुसारको बोनस र मूल्यवृद्धिको रकम भने अझै पाएका छैनन्। आउनुहोस् हेरौँ यो रिपोर्ट।
सुस्ता परिचित शब्द हो, जुन शब्द राष्ट्रियताको मुद्दासँग सधैँ जोडिएर आउँछ। कति गीत बने, कति चलचित्र बने, कति उपन्यास लेखिए, सुस्तावासीको पीडा कति कम भयो त्यो त सुस्तावासी नै बताउन सक्ला। नवलपरासी जिल्लामा पर्ने एउटा टापु हो सुस्ता, जहाँ वरिपरि नदीले घेरिएको छ। त्यसैले त धेरै पटक सुनिएको छ सुस्ता डुबानमा परेको। एकातिर डुबानले गर्दा आफ्नो जमिनको सुरक्षा गर्न नसकेका सुस्तावासी भारतीय सीमासँग जोडिएको कारणले गर्दा पनि जमिनको सुरक्षामा चिन्तित बनिरहे। एकछिन अगाडिसम्म आफ्नो भनिरहेको जमिन कहिले सीमाको कारणले त कहिले कटानको कारणले आफ्नो हुँदैन। यो समस्या झेलिरहेका सुस्तावासी अहिले भने ढुक्क छन्। नेपाल सरकारले सञ्चालन गरेको जनताको तटबन्ध आयोजनाले सुस्तामा काम गर्यो, जमिनको कटान रोक्ने मूल लक्ष्यका साथ, जुन सम्भव बनायो पशुपति निर्माण सेवाले। सुस्तामा काम सुरु गर्नु सामान्य होला, तर काम सम्पन्न गर्नु सानो चुनौतीको काम होइन। त्यसैले त निर्माण व्यवसायी शिवशक्ति भट्टराई सुस्तावासीबाट अभिनन्दित भए। उनले 28 महिनामा सक्नुपर्ने काम एक वर्ष बाँकी हुँदै सिद्ध्याए।
मेरो सम्झौता अवधि 28 महिनाको थियो। मैले एक वर्ष अगाडि नै सकेको थिएँ। एक वर्षको भएको कारणमा मैले एक वर्ष अगाडि नै सकेँ। जुन 28 महिनाको पिरियड थियो हामीलाई त्यो सरकारको र मेरो बिचमा एग्रिमेन्ट।
नदीले जमिन दिनदिनै कटान गरेपछि सुस्ता बचाउ अभियान नै सञ्चालन गर्न बाध्य भएका सुस्तावासीलाई यो तटबन्धले ठूलो खुसी थपिदियो। लामो समयदेखिको अवरोधका बीच आएको तटबन्धलाई निर्माण सम्पन्न गराउने कार्यमा सुस्तावासीले सहयोग मात्रै गरेनन्। निर्माण सम्पन्नपछि ठूलो सङ्ख्यामा उपस्थित सुस्तावासीले बाजागाजाका साथ निर्माण व्यवसायी शिवशक्ति भट्टराईलाई सम्मान नै गरे।
मरेर के लाउनु छ र जीवनमा मैले केही गर्नुपर्छ राष्ट्रको लागि भन्ने ममा राष्ट्रियता र निर्माण व्यवसायीहरू भन्ने यस्तो हुँदो रहेछ कि जसले लिएर काम समयभन्दा अगाडि पार लाउँछन् भन्ने एउटा मैले नेपालमा उदाहरण देखाइदिएको छु।
सुस्तामा गएर काम गर्छु भन्दा अन्य निर्माण व्यवसायी पत्याउँदैनथिए शिवशक्ति भट्टराईलाई। परिवारसँग त अन्तै जान्छु भनेर निस्कन्थे उनी सुस्ता। यता सरकारी पक्षले पनि सुस्ताको काम समयमै सके टुँडिखेलमा राखेर सम्मान गर्छु भन्ने गरेको कारण सुनाउँछन् भट्टराई।
त्यति बेलाका सचिव, त्यति बेलाका चाहिँ गभर्मेन्टमा बस्नेहरूले त्यो पार लाउन सक्नुभयो भने हामी तपाईँलाई टुँडिखेलमा राखेर ज्यादै ठुलो सम्मान गर्छौँ भन्नुभएको थियो। या कि त्यो बेलाको चाहिँ डिजी ले पनि उहाँहरू कसैले पनि सोच्नु भएको थिएन र बारम्बार इन्डियन एम्बेसीमा चिठी लेखियो मेरो गाडी घोडा मिसिन जानको लागि, सक्नु भएन दिन। उहाँहरू केही नसकेपछि त्यसपछि उहाँहरूले अब नबन्ने भयो भन्नुभएको थियो। मैले आफूले ज्यादै ठुलो मेहनत गरेर इन्डियादेखि डुङ्गाहरू ल्याएँ र ज्यादै कष्ट गरेर त्यो एउटा भूमिलाई बचाइदिएको छु सर। आज म हरेक प्रशासन, सिँचाइ मन्त्रालय, प्रधानमन्त्रीकहाँ जाँदा पनि म एउटा आफूलाई म फल्नुले यसरी गरेर आएको भनेर उहाँहरूसँग बोल्दाखेरि केही उहाँहरू नतमस्तक हुनुहुन्छ मसँग।
भट्टराईले सक्नुपर्ने समयभन्दा एक वर्ष अगाडि नै काम सिद्ध्याए र सरकारी पक्षलाई हस्तान्तरण पनि गरिसके। तर उनी अहिले तिनै सरकारी निकायबाट पीडित बनेका छन्। कार्यक्रम डेभलपमेन्ट फोरमसँग गुनासो गर्दै भट्टराईले आफूले पाउनुपर्ने बोनस रकम र मूल्यवृद्धि नपाउँदा घरखेत नै लिलाम हुन लागेको गुनासो गरे।
मैले त्यो काम चाँडो सके बापत हाम्रो एग्रिमेन्टमा बोनस समेतको व्यवस्था थियो। अर्को मूल्यवृद्धि त हामीलाई उहाँहरूले दिन तयार हुनु भएन है, तर 18 महिनाभन्दा बढी कटेको चाहिँ जुन टेन्डरहरू छ हाम्रो खरिद ऐनमा, त्यसलाई मूल्यवृद्धि दिनुपर्ने प्रष्ट व्यवस्था छ कानुनमा, आर्थिक ऐनमा। अब बोनस चाहिँ म दिन्छु भनेर योजना प्रमुखले डाक्टर कृष्ण पाठक भन्ने थियो लगायत उनीहरूले मलाई चाहिँ नि रहनुहोस् भनेर यो हाम्रो भूपू सचिव रामानन्द यादवजीले पनि तपाईँलाई त्यति गर्न सक्नुभयो भने म जसरी पनि दिलाउँछु भन्नुभयो, सचिव हुनुहुन्थ्यो। बोनस भन्दा मलाई 1.5-2 करोड आउँथ्यो। मन्त्रालयसम्म फाइल पनि पठाउनु भयो, डिभिजनबाट विभागमा आयो, विभागबाट दिनु भनेर चाहिँ मन्त्रालयसम्म आयो, मन्त्रालय आएपछि पनि फाइल गायब भएको छ।
कति धाए सरकारी कार्यालय, कति प्रशासक र नेतालाई पनि भेटे, कहीँ कतैबाट सुनवाई समेत भएन। सुस्तावासीको पीडामा उनले मलम लगाए, तर उनी अहिले आफ्नो घाउ बल्झाउँदैछन्। उनको पीडामा मलम लगाउन सकेन सरकारले। अहिले उनी अदालतको ढोका ढकढक्याउने बाहेक अर्को विकल्प नै देख्दैनन्।
पहिले नेताहरूले पनि तपाईँलाई हामी जसरी पनि सम्मान गर्छौँ, दिन्छौँ, टोडी खडाएर सम्मान गर्छौँ भन्नुभएको थियो। अब उहाँहरू चेन्ज हुँदै जानुभएको छ है, उहाँहरूले दिए दिनुहुन्छ, नदिए म अदालतको ढोका ढकढकाउँछु सर, र जनता मेरो पक्षमा हुन्छ।
निर्माण व्यवसायी शिवशक्ति भट्टराई अहिले सरकारी कर्मचारीले दिएको दुःखबाट हैरानी खेपिरहेका छन्।
अहिलेसम्म मैले राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क लगायतको ब्याङ्कहरूबाट पैसा लिएको छु सर। मैले ब्याज मात्रै तिरेको छु, सामान तिर्न सकेको छैन। त्यो पैसा आउँछ र म तिर्छु भनेर म चाहिँ लागिरहेको छु।
निर्माण व्यवसायीले समयमा काम गरेनन्, गुणस्तरको काम गरेनन् भनेर लाग्ने गरेको आरोप शिवशक्ति भट्टराईले मिथ्या हो भनेर प्रमाणित गरिदिए। दुर्गम क्षेत्रमा गएर दिन रात नभनी निर्माणको कार्य गर्ने व्यवसायीलाई उचित मूल्याङ्कन गर्नुपर्ने सुझाव दिन्छन् भट्टराई।
हाम्रो नेपालको के रहेछ भने राम्रो काम गर्नलाई उत्साह दिने, नराम्रो काम गर्नलाई निरुत्साहित गर्ने चल्ती रहन्छ। नराम्रो काम गर्नलाई पनि एउटै ढुङ्गामा, राम्रो काम गर्नलाई पनि एउटै ढुङ्गामा, कुनै किसिमको एउटा विवेक रहन्छ यहाँ हालसम्मको गभर्मेन्टमा।
अन्तर्राष्ट्रिय स्तरको काम समेत गर्न सक्ने हैसियत बनाइसकेका नेपाली निर्माण व्यवसायीहरूका लागि उदाहरण बनेका भट्टराईको पीडामा मलम लगाउन सरकारले बोनस र मूल्यवृद्धि बापतको रकम तत्काल उपलब्ध गराए अन्य व्यवसायीलाई पनि यसले थप ऊर्जा मिल्नेछ।